मेरो आमाबाट जन्म लिएँ भने मेरो जन्म लिएपछि मेरो पनि कर्म छ नि, मैले न्वारान गर्नु पर्ला, मेरा छैटीदेखि न्वारान होला, भात खुवाइ होला, मेरा उपनयन होला, म विवाहको पद्धति होला, मैले सबै 16 कर्मका पद्धतिहरू मैले अहिले फलो गरिरहेको छु नि। 16 कर्म अन्त्य भएपछि मेरो अन्त्य हुन्छ नि, त्यही होइन र गुरु? त्योभन्दा बाहिर त केही छैन। यहाँले मलाई बताइदिनुहोस्, त्यो कुन चाहिँ आचार संहिताले भन्छ 4 वर्षको नाबालक बच्चादेखि लिएर आएर तपाईँ बिचका मान्छेहरूलाई कसरी तुलादान गरिरहनु भएको छ?
यस्तो अब हामीले भनेको हजुरले सही सुन्नुभएको थियो, 50 वर्ष उमेर कटेको हामीले त्यो सबैलाई भनेका छौँ है। एडै त्यही हो, हाम्रो प्रचार प्रचार सबैमा त्यही छ। नाबालकको कुरो आयो, जस्तै हिजै हो कि अस्ति एउटा नाबालक अपाङ्ग आयो, अपाङ्ग पनि थियो एउटा नाबालक आएको, सायद मसित कन्ट्याक्ट भएर गएको तिनीहरू होलान् या नहोला है। र उनीहरूलाई हामीले मिल्दैन भन्दाखेरि उनीहरूले के भन्दाखेरि हामीलाई यो बच्चा सानो छ, हामीलाई आस्था छ कि यहाँ गएर गरियो भने हामीलाई हुन्छ गुरु, हामीले चाहिँ आश विश्वास छ हामीलाई, पशुपतिमा गएर हामीले बच्चाको चाहिँ तुलादान गरियो भने यो बच्चालाई निको हुन्छ भन्ने हामीलाई विश्वास छ। हजुरहरूले नरोकिदिनुहोस् भनेपछि उहाँबाट रोकेर फेरि आए। र धेरै बेर पछि उनीहरूले अब हामीलाई हजुरहरूले छोडिदिनु भने हामीले गरेर हाम्रो मन सन्तोष हुन्छ, सन्चो होला नहोला आफ्नो ठाउँमा छ, त्यो मन सन्तोष गराउनको लागि उनीहरूले गरेर गए।
सुन्नुहोस्, एक नम्बर यहाँको कुरो, एक नम्बर। दुई नम्बर सुन्नुहोस्, हामीसँग तपाईँको 4 5 6 7 8 9 11 13 15 16 कति वर्षका यावत नामहरू रेकर्ड हामीसँग छ। सुन्नुहोस् है, हामीसँग रेकर्ड भएर हामी यहाँ तपाईँसँग डिलिङमा आएको, नत्र तपाईँको त्यत्रो दिन भागवत लाउँदा हामी बिचमा तपाईँसँग डिलिङमा आएनौँ नि।
हजुर हजुर हो होला,
जब तपाईँहरूबाट विकृति आयो भनेपछि विकृतिलाई खबरदारी गर्नुपर्छ। सुन्नुहोस् है, धर्ममा विकृति गर्न पाइन्न, कसैलाई पनि हक छैन, यहाँहरूले पनि गर्न पाउनुहुन्न, यो हक तपाईँहरूलाई दिएको छैन कसैले।
एकदम एकदम
यस कारणले हामी सरोकार रहेका सङ्घ संस्थाहरू सरोकारको विषयमा सरोकार रह्यो भनेर बुझ्न पाउने हाम्रो अधिकार हो नि, कि होइन?
एकदम बकाइदा हो नि।
त्यस कारणले हामीले के सोचिरहेछौँ भने तपाईँहरूले तुलादान गर्दा कुन चाहिँ आचार संहिता टेक्नुभयो, मलाई क्लियर गरिदिनु।
हामीले तुलादान मात्र होइन, हामीले कोटी होम सहित तुलादान गरेका
अहिले सुन्नुहोस्, कोटियोमको कर्ता मध्येको म पनि एउटा हुँ। सुन्नुहोस्, योगी नारायणसँग छोटो समयसँग हुँदा म पनि हिँडेको हुँ। म विश्व हिन्दू महासङ्घसँग रहेर आज 24 वर्षको दौरमा कोटियोम मैले पनि देखेको छु। कोटियोम तपाईँले जति यहाँले गुरुसँग त मैले चिनिनँ, अहिले यहाँ देखिरहेको छु। गुरु महाराजप्रति मेरो अनादर छैन, आदर छ। तथापि म धेरै कोटियोममा सामेल भएको मान्छे, म एउटा पात्र हुँ त्यसमध्येको। त्यो गरिरहँदा तपाईँले मलाई एउटा कुरा क्लियर गरिदिनुहोस्, कोटी होम त एउटा शिवको एउटा पद्धति होला कि होइन? कोटी होम त उत्तम होम हो होइन? उत्तम होम गरिरहँदा तपाईँले कुन चाहिँ पद्धतिलाई टेकेर यहाँ चाहिँ तुलादान गर्यो भने पुण्य प्राप्ति हुन्छ भन्नुभयो, कहाँनिर
तुलादान गरेर कहाँ हुँदैन भन्ने कहाँ छ र छैन नि।
कहाँ गर्नु त पर्यो भने हुँदैनको कुरा नजाउँ, मैले बहसै गरिरह
होइन हजुरले
हुन्छको प्रमाण हुन्छको प्रमाण
हुन्छ भने कहाँनिरबाट फाइदा हुन्छ त?
तुलादान त गर्नुहुन्छ, तुलादान गर्ने प्रमाण त छ नि।
हुन्छ भने कुन शास्त्रले भनेको?
तुलादान
कुन शास्त्रमा कति उसमा छ भनेर त चाहियो नि।
तपाईँहरूले तुलादानको लागि के लेखेको?
यहाँ सुन्नुहोस् न, यतिसम्म विक्रम संहिताले संहितामा लेखिएको आधारका कुरा गर्ने हो भने कसैले पनि 84 का कुराहरू छन्, 64 का पूजाका पद्धतिहरू छन्, चारधाम यात्रा गरेर आएपछि तुलादान गर्न सकिन्छ, यी पद्धतिका कुरा हुन्। तपाईँले यहाँ गरिरहँदा तपाईँले ती चारधाम गयो भन्ने आधार के छ तपाईँसँग?
अब हामीले त आफूसित गएका पनि केही हुनुहुन्छ है, तर हामीले
उहाँहरूलाई त
तपाईँहरूले त
सबैलाई भनेका छौँ, हामीले 5 लाख
50,000 पैसा
50,000 भन्दा बढीले गरिसकेर नि त तुलादान त
भनेका छौँ होइन। सुन्नुहोस्, हाम्रो 5 लाख भन्दा 5 लाखको लक्ष्य हो, 50,000ले करिब करिब गर्नुभयो पनि होला है।
हजुर,
राज्यको राजस्व होइन।
त्यसको लक्ष्य के? राजस्व उठे पनि हामीले ब्याङ्क लगाएर ब्याङ्कबाट चाहिँ नि हाम्रो जुन देवघाटमा चाहिँ नि अनाथ भवन बनिरहेको छ, त्यहाँ अनाथ भवन करिब 2 तले भवन बनिसक्यो, त्यसमा अक्षय कोष स्थापनार्थ भनेर हामीले भनेका छौँ है।
प्लिज प्लिज प्लिज। हजुर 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 हजुर
र त्यो पहिला कुम्भमा पनि केही रकम उठेको थियो, त्यसले अनाथ भवन र एउटा शीश महल करिब बनेको छ।
हजुर
त्यसको शरीर सबैको कसैको अमर त हुँदैन। हामीले महाराजीको लक्ष्य अनुसार त्यसलाई 15 करोडको अक्षय कोष बनायो। अहिले 2-2.5 करोड अहिले संस्थामा छ भने त्यसलाई हामीले यज्ञ यात्राबाट यज्ञबाट त्यसैबाट यो लगानी पनि त्यसैबाट भएको छ र त्यसैलाई समुद्र त्यसलाई पूर्ण गर्नको लागि हामीले कोटी होम लक्ष्य कोटी होम राखियो र कोटी होम सहित तुलादान भनेर चाहिँ हामीले सबैलाई आह्वान गरियो।
हजुर, त्यो त भयो। मैले भन्न खोजेको कुरो गुरु महाराज, मेरो जिज्ञासा के हो भने यहाँसँग तुलादानको कुरा यहाँले के गर्नुभयो वा मैले पैसा तपाईँले कति उठाउनुभयो मेरो सरकारको विषय होइन। सुन्नुहोस् है, तपाईँले गरेको पद्धति, धर्म संस्कृति, धर्म संस्कार, धर्म पद्धति र तपाईँले अङ्गीकार गरेको नीति, तपाईँले गरेको फलोअपलाई हाम्रो सनातन परम्परा विपरीत हुन्छ कि?
तपाईँले कति पैसा उठाउनुहुन्छ मलाई त्यसको विषयको जानकारी मैले तपाईँसँग मागिरहेको छुइनँ। यो माग्ने निकाय होला, माग्ला त्यसले, मलाई त्यता पनि थाहा छैन। अब यो भोलिदेखि कानुनी च्यालेन्जको विषय पनि हो है, फेरि तपाईँहरूलाई छोड्दैनन्। तपाईँहरूले भ्याट यहाँ भोलिदेखि तपाईँहरूको धेरै कुरा उठ्छन्। कतिजनालाई कति सार्वजनिक रूपमा यहाँ सञ्चारकर्मी साथीहरू सबै आफ्नै मिडियाबाट आउनु भएको छ, उहाँले यो कुरालाई फलो गरिरहनु भएको छ। तपाईँले कुनै टेलिभिजनको भरमा लाइभ गर्दैमा यसलाई तपाईँले ढाकछोप गर्न सक्नुहुन्न। भोलिबाट यो उजुरी जान्छ, सरकारले सुनवाई गर्नुपर्छ। हामी जिम्मेवार साथी पार्टीका साथीहरूलाई पनि यहाँ लिएर आएको छौँ, यो कुरा नबिर्सुनुहोस्। हामीले के भनिरहेछौँ यहाँहरूलाई भन्दा, हामीलाई तपाईँहरूले, हामी विश्व हिन्दू, हामीले हिन्दू धर्मको लागि सबैले के भन्छन्, हिन्दू धर्म भनेको व्यापार गर्ने थलो हो, ठगेर खाने गुरुहरूको लाइसेन्स हो, त्यही त भनिरहेछ नि। आज चाड त हामीले त्यो सधैँ आएको छौँ नि, त्यो त हामीले सधैँ आएको छौँ नि। तपाईँहरूले यतिखेर यो पाशुपत क्षेत्र, यो पावन भूमिमा गरिरहँदा तपाईँहरूले गरिरहेको पैसा तपाईँहरूले अहिलेसम्मको 50,000 को आँकडाले भन्ने हो भने 5 करोड भन्दा बढी तपाईँले सङ्कलन गर्छ, 5-10 करोड भन्दा बढी पैसा उठिसकेको अवस्था छ। तपाईँको अनाथ, तपाईँले जुन बालाश्रमको कुरा गर्नुभयो अथवा अनाथालय होला अथवा तपाईँको वृद्धाश्रम होला, तपाईँहरूको बनिरहेछ, बनोस्, शुभकामना हाम्रो। तपाईँहरू बनिरहेको कुरा त्यो पैसा तपाईँको सदुपयोग कसरी हुन्छ, के छ आधार?
हामी त त्यो बनेको छ, संस्था छ, त्यहाँ पनि एउटा समिति छ र प्रत्येक कार्यक्रम हुँदा हामीले अडिटहरू भएको हुन्छ। प्रत्येक कार्यक्रममा अडिट गरे अनुसार चाहिँ त्यहाँ पैसा खाता बन्छ।
यहाँ सुन्नुहोस् न, तपाईँको म एउटा कुरा भनौँ, तपाईँले यो कोटी होम लगाइरहँदा तपाईँहरू कहीँ प्यानमा दर्ता हुनुहुन्न। सुन्नुहोस् है, सुन्नुहोस् यतिखेर है, एक नम्बर फाइन तपाईँहरूले एकदम फट काम गरिरहनु भएको छ। एक नम्बर सुन्नुहोस्, तपाईँहरू नेपाल सरकारको कानुनलाई फलो गर्नुपर्छ। यो कानुनले के भन्छ, धर्म गर्ने धार्मिक संस्थाले पनि कर तिर्नुपर्छ। म पनि कर तिर्ने मान्छे हुँ, म पनि यो धार्मिक संस्था चलाएर हामीले कर तिरिरहेको छु। तपाईँलाई कर मिलाएको छैन, तपाईँले करको रसिद काट्नुपर्छ यहाँ प्यान, तपाईँलाई अस्थायी प्यान पनि दिने चलन छ, तपाईँहरूले त्यसलाई पनि फलो गर्नु भएको छैन। अस्थायी प्यान त तपाईँले लिनुभएको छैन, तपाईँहरूले कुनै करको गर्नु भएको छैन। अब तपाईँहरूले त्यो पैसा चाहिँ पारदर्शी हुन्छ भन्ने आधार के?
महाराजलाई दुईटा क्वेसन आयो यहाँनिर। के भयो भने उहाँले भनेअनुसार म चाहिँ मिडियाकर्मी भएर मैले अलिकति कुरा जानेको है। एउटा चाहिँ पद्धतिको कुरा उठाउनु उहाँले, त्यो पद्धतिमा चाहिँ अलिकति हजुरले बताइदिनु न। जस्तै यहाँले चाहिँ 4 वर्षको लागि गराउनु भयो, एकजना भन्ने हो भने यहाँ हामीले हाम्रो रेकर्ड छ।
म
अनि
यहाँ महाराज यता आउनुहोस्,
गुरु महाराज नमस्कार।
ल भन्नु, समस्या कसलाई के हो?
एकछिन यहाँ कुरा उठ्दैछ, क्रमशः जाँदैछ, दाँत आउनुहोस्, हामी गर्दैछौँ। यहाँ सबैजना हुनुहुन्छ, सबैसँग हामी जिज्ञासा बसाउँदैछौँ। त्यो तातिहाल्नुपर्ने विषय छैन, होइन, तात्नुपर्ने विषय चाहिँ आएको छैन है। हामी के चाहेर भन्दा यहाँ तात्नुपर्ने विषय केही आएको छैन, यहाँ तात्नु पर्दैन है। किन भन्दा हामीले के चाहेको भन्दा हामीले होइन, अब सबैले चाहेको विषयको जिज्ञासा यहाँसँग खोजेको। सुन्नुहोस् है, यहाँ सार्वजनिक जीवनमा आएपछि यहाँको बारेमा जान्ने अधिकार सबै नागरिकलाई छ। तपाईँ सार्वजनिक जीवनमा भइरहँदा तपाईँले के गर्नुहुन्छ, तपाईँ के अवस्था हुनुहुन्छ, तपाईँले गर्ने क्रियाकलाप के हो भन्ने कुरा जान्न पाइन्छ र जान्नु पाउनुपर्ने अधिकार हो। र यो तपाईँहरूले अहिले कोटी होम जुन लागिरहनु भएको छ, यहाँनिर सबभन्दा पहिला 4 वर्षको नाबालकदेखि सुन्नुहोस् है, तपाईँको विज्ञापनले त 50 वर्ष माथिकै भनिरहनु भएको थियो क्यारे, हामीले सुनेको त्यही नै हो नि होइन। हामी आउने भएको भए योभन्दा अगाडि पनि त आउँथ्यौँ, तपाईँ सोध्न आउँथ्यौँ होला, भन्थ्यौँ होला। हामीले पहिला एकचोटि चाहिँ सचेत के गरेका थियौँ भने कुरा उठ्दा चाहिँ एकपल्ट हेर्नुहोस् है, त्यहाँ कुरा उठिरहेछ, तपाईँकै भाइ भन्नुहुन्थ्यो, को हो सही थाहा छैन मलाई गुरु महाराज। उहाँलाई मैले भनेको थिएँ तपाईँहरूको कुरा उठ्दैछ, यस्तो विकृति नहोस्, अरू गर्नुहोस्, हामीले बरु साथ सहयोग के दिनुपर्छ हामी दिन्छौँ पनि भनेको थियौँ। हामीले उहाँहरूसँग तपाईँहरूसँग बसेर हामी साथ सहयोग गर्न पनि तयार छौँ भनेको थियौँ। हामीले तपाईँले गर्ने क्रियाकलापमा साथ सहयोग गर्न हाम्रो तयार छ। अहिले कुरो के आयो गुरु भन्दा, तपाईँले 4 वर्षको नाबालकदेखि जतिसुकै उमेरका बच्चा, जतिसुकै उमेरका मान्छेलाई पनि तुलादान गराउनु भयो, यो शास्त्रीय विधि हो।
बिल्कुल शास्त्रीय विधि हो। भारतको द्वारिकामा अहिले पनि मन्दिर छ, तुलादान मन्दिर भनेर मन्दिर छ, पुरा प्रमाणिक हो। बच्चाले, जन्मेको बच्चाले पनि तुलादान गर्न मिल्छ। भारतमा पद्धति पनि छ, नियम पनि छ।
मैले भारत कुरा गरिरहेको कुन चाहिँ शास्त्रको कुरा गरेँ मैले? रोकिनुहोस्, एकछिन रोकिनुहोस्, नयाँ जिज्ञासा नगर्नुहोस्, पहिला क्लियर हुन दिनुहोस्। यो भारत होइन, नेपाल हो, नेपालको कुरा गर्दैछु म। हामीलाई सोध्न दिनुहोस्, हामी सोध्दैछौँ।
उहाँले भन्नुभयो नेपालको मलाई 50 वर्ष किन राख्यो त्यो बताइदिनुहोस्। अर्को मेरो जुन दान गर्छ नि त्यसको सोर्स माग्नु भएको छ, मान्छेले ऋण गरेर ल्याएर दान गरिरहेको छ,
एकछिन एकछिन एकछिन।
सुन्नुहोस् गुरु महाराज, एकैछिन सर, एकैछिन गुरु महाराज, मलाई भनिदिनुहोस् तपाईँले कुन चाहिँ शास्त्रमा टेकेर गर्नुभयो?
ऋण गरेर ल्याएर
मलाई भारतको मन्दिरको कुरो होइन, यहाँनिर हरेक भारतका द्वाई नदिनुहोस्। भारतका मन्दिरमा के छ मलाई त्यो जान्नुपर्ने जानकारी छैन।
मैले सोधिसकेँ, कहाँबाट आएको छ।
मलाई त्यसमा जानु पनि छैन। सुन्नुहोस्, म भारतको विरोधी पनि होइन र भारतको समर्थक हुन आफ्नो पाटो होला। मैले धर्मको सनातन कुन चाहिँ भन्नुहोस्, तपाईँको कुन चाहिँ शास्त्रले, कुन चाहिँ शास्त्रीय विधानले भन्यो?
शास्त्र चाहियो।
हजुर त एउटा व्याख्या पनि गरिदिनुहुन्छ, प्रवचन पनि सुनेको छु, प्रवचन सुन्न सौभाग्य दिनुहोस् न, कुन चाहिँ विधानले भनेको छ?
तुलादानको पद्धति
हजुर हजुर
शास्त्रका विभिन्न प्रमाणमा छ।
हजुर हजुर
तुलादान पद्धति के हो भने विभिन्न शास्त्र पल्टाएर हेर्नुहोस् हजुरले, महाभारत हेर्नुहोस्, मीमांसा हेर्नुहोस्, मीमांसा गरेर खोल्नुहोस्, पढ्नुहोस्। तुलादान भनेको तौल बराबर दान दिने पद्धति हो। भारतमा मन्दिर छ भन्दा तपाईँ भारतबाट भन्नु उहाँले, मैले प्रमाण मात्र मैले भन्न खोजेँ।
त्यता नजाउँ, त्यता नजाउँ। हजुर हजुर चुप लाग्नु प्लिज प्लिज।
हजुर कुरा सुन्ने कि हजुरहरू?
सुन्ने सुन्ने हजुर कुरा सुन्ने खोजे।
तुलादानको पद्धति विभिन्न शास्त्रहरूमा छन्, यो अशास्त्रीय कुरा होइन।
हजुर
भगवान पशुपतिनाथको प्राङ्गणमा हामीले मनगणन्ती कुरा गरेका छैनौँ। बच्चादेखि वृद्धसम्म सबैले तुलादान गर्न मिल्छ हजुर। है, हामीले 50 वर्ष किन भन्यौँ भने 50 वर्ष कटेकालाई चाहिँ अनिवार्य गर्नुपर्छ क्या यो पद्धति। त्यस कारणले हामीले कम वर्षलाई सक्दैनौँ कि यहाँ थाम्न सक्दैनौँ कि अव्यवस्था हुन्छ कि हाम्रो म्यानेजमेन्टमा कमी हुन्छ कि त्रुटि हुन्छ कि भनेर 50 वर्ष माथिकालाई भनेका हौँ हजुर। है, बच्चाले पनि गर्न मिल्छ। भगवान कृष्णले बाल्यावस्थामै तुलादान गर्नुभएको थियो। अब कृष्णका गर्ग संहितामा छ, गर्ग खोल्नुहोस् न, गर्ग संहितामा छ।
केमा छ? केमा छ? कति अध्यायमा छ गुरु?
छैन, मैले पढेको छु।
गर्ग संहिता यहाँ सुन्नुहोस्, यो शास्त्रको अपव्याख्या नगर्नुहोस्, अपव्याख्या नगर्नुहोस्, अपव्याख्या नगर्नुहोस्।
छैन। म पनि लेखक हो, हेर्नुहोस् है, त्यो छैन, त्यो गलत हो, गीता हो, तपाईँले खराब लेख्नु।
एकजना बोल्नु
होइन, यहाँ वान बाई वान आन्सर हुनुपर्छ होइन, तपाईँले 10वटा भन्दा अब आन्सर वान बाई
एकछिन सर, एकछिन उहाँलाई रोक्नुहोस् न।
उहाँलाई
होइन।
तपाईँ एकछिन चुप लाग्नुहोस् न सर,
एकछिन उहाँलाई दिनु न, अहिले उहाँको
कहाँ भन्नुहोस्,
सर तपाईँ एकछिन चुप लाग्नुहोस्।
एकछिन
भगवान कृष्णको बाल लीलामा विभिन्न शास्त्र पाइन्छ यो तुलादान पद्धति।
कहाँ पाइन्छ, कुन शास्त्र भन्छ?
लेखकको
म तपाईँलाई दिन्छु, म तपाईँलाई पुस्तक सहित दिउँला, म तपाईँलाई पुस्तक सहित दिउँला, म तपाईँलाई पुस्तक सहित दिउँला होइन।
एकछिन तपाईँ एकछिन रोकिदिनुहोस्। लेखक नचाहे शास्त्र भनिदिनु।
पर्खिनुहोस् न, नातिदिनुहोस् न हजुर, किन आत्तिनु भएको छ?
म आत्तिएकै छैन, ढुक्क भएर सुनिरहेको छु त, किन आत्तिनु?
कार्यक्रम छ, अझै लामो कार्यक्रम छ, भोलिका दिनमा आउनुहोस्। सबभन्दा पहिले त हजुरले कुन संस्थाबाट आउनुको त्यो मलाई एउटा चाहियो प्रुफ।
मैले यहाँलाई निवेदन गरेँ, म विश्व हिन्दू युवा सङ्घको केन्द्रीय अध्यक्ष सागर थापा।
हजुर,
सुन्नुहोस् है, मेरो परिचय अघि नै यहाँ हामीले परिचय गरिसक्यौँ। अर्को उहाँ पशुपतिनाथ गोलपूजा समाजको अध्यक्ष, पशुपतिनाथको भण्डारी समाजको अध्यक्ष, पशुपतिको पुजारी। सुन्नुहोस् है, अब प्रदेशको इन्चार्ज। सुन्नुहोस् है, हामी सरोकार रहेर तपाईँहरूको जिज्ञासा आइसकेपछि, धेरै कुराको कमेन्ट आइसकेपछि तपाईँसँग बस्ने चाहनाले आएको हो। हामी तपाईँसँग कुनै विवाद गर्ने होइन, तपाईँसँग झगडा गर्नु पनि छैन। यो तपाईँले जे गर्नुपर्छ धार्मिक जागरण ल्याउनु भयो होला, त्यो छोडिदिनुहोस्। अब मलाई एउटा कुरा भनिदिनुहोस्, अब धार्मिक कुरा यहाँले श्रीकृष्णका लीलाका कुराहरू आए, हेरौँला म पनि होइन, नजिकबाट उपलब्ध गराउनु पनि होला गुरु महाराजको, त्यो पनि बस्नु होला, केही भएन। अब मलाई भनिदिनुहोस्, अहिले तुलादानमा तपाईँले यतिखेरसम्म आइपुग्दा 50,000 भन्दा बढीले गरिसक्नुभयो है, 50,000 भन्दा माथि त गरिसके रहेछन् होइन। अब हाम्रो आँकडाले हिसाबले पनि एकजना मान्छे सरदर 65 किलोभन्दा माथि नै हुन्छन् अथवा 40 कि 50 किलोभन्दा माथि नै होलान्। त्यही आँकडाले पनि हिसाब गर्ने भने यहाँ अहिले 50औँ, अब हामीले त 8-10 करोड भन्दा आपत्ति नहोला है। अब रह्यो यो पैसाको सदुपयोग कसरी गर्नुहुन्छ गुरु महाराज?
सबभन्दा पहिला हजुर प्रश्न हुनुपर्ने कुरा के छ भने हामी निःशुल्क वा सशुल्क भनेको छौँ। अधिकांश व्यक्तिले निःशुल्क गर्नुभएको छ है। हजुरले पहिला बुझेर प्रश्न गर्दा उपयुक्त होला। कृपया मेरो निवेदन हजुरलाई। हजुर विश्व हिन्दू महासङ्घको भन्नुहुन्छ,
सरलाई मैले रोकेँ, यो दान कसरी
सुन्नुहोस्,
हजुर सुन्ने कि बोल्ने भन्नुहोस्, सभ्य मान्छे प्लिज कृपया